नमस्कार, फेरि मैले धेरै कामहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै हामीलाई ड्राइभर चाहियो बान्याटारमा हात्ती गाडी चलाउने, तलब 28,000, खानाको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर चक्रपथको लागि बाइकको सोरुमलाई लेडिज रिसेप्सनिस्ट चाहियो, 15,000 तलब, शनिबार छुट्टी, खाजाको सुविधा, समय 9 बजीदेखि 6 बजीसम्म। यस्तै गरेर गोदामको लागि हेल्पर चाहियो, म्याट्रिसको गोदामलाई गङ्गालाल हस्पिटल पछाडि, तलब 15,000, खाजाको लागि दिनको 100 रुपियाँ, समय 10 बजीदेखि 6 बजीसम्म, हप्ताको एक दिन शनिबार छुट्टी रहेको छ। यस्तै गरेर गाडीको वासिङ सेन्टरलाई गाडी वास गर्ने अनुभवी दुईजना कर्मचारी चाहियो बौद्धलाई, तलब 20,000, समय 8 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाना र खाजाको दुईटैको सुविधा। गाडी यताउता सार्न सक्ने, गाडीको लाइसेन्स नभए पनि गाडी चाहिँ अलिअलि चलाउन सक्ने चाहिएको हुँदा वासिङ सेन्टरमै काम गरेको र गाडी अलिअलि चलाउन सक्नेले तुरुन्तै सम्पर्क गर्नुहोला। 20,000 तलब, खाना खाजाको सुविधा, शनिबार छुट्टी, समय 8 बजीदेखि 5 बजीसम्म रहेको छ। यस्तै गरेर घरको काम गर्ने महिला कर्मचारी चाहियो, आउने जाने गरेर लाजिमपाटको लागि 6 बजीदेखि 6 बजीसम्म 20,000 रुपियाँ तलब रहेको छ। 6 बजीदेखि 6 बजीसम्म घरको काम गर्ने महिला चाहियो लाजिमपाटमा 20,000 रुपियाँ तलबमा। यस्तै गरेर ड्राइभर चाहियो चुचेपाटीको लागि बेकरी आइटम डेलिभरी गर्ने, डेलिभरी भ्यान चलाउनको लागि बाइक र गाडीको दुइटैको लाइसेन्स भएको, बाइक र गाडी दुइटैको लाइसेन्स भएको ड्राइभर चाहियो। बिहान 6 बजीदेखि दिउँसोको 2 बजीसम्म, तलब 18,000, खाना खाजाको सुविधा र हप्ताको एक दिन छुट्टी रहेको छ। चाबेल चुचेपाटी आसपास बस्ने, बाइक र गाडी दुइटैको लाइसेन्स भएको ड्राइभर चाहियो अनुभवी, बेकरी आइटम डेलिभरी गर्ने भ्यान चलाउनको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बेकरी आइटम प्याकिङ गर्ने दुईजना महिला कर्मचारी चाहियो चाबेलको चुचेपाटीको लागि, समय बिहानको 4:30देखि दिउँसोको 2 बजीसम्म, तलब 12,500 रुपियाँ, हप्ताको एक दिन छुट्टी, खाना र खाजा दुइटैको सुविधा। अलि बिहानै अलि समयमै आइपुग्न सक्ने, नजिकै बस्ने बेकरी आइटम प्याकिङ गर्नको लागि दुईजना बहिनीहरू चाहियो चुचेपाटीको लागि। र यसै गरेर हामीलाई खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, दुईजना परिवार भएको घरमा 15,000 रुपियाँ तलब, खाना बस्नको सुविधा। यस्तै गरेर घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, चारजना परिवार भएको घरमा 20,000 रुपियाँ तलब, खाना बस्नको सुविधा। यस्तै गरेर न्यु रोडको लागि सेल्स गर्ल चाहियो दुईजना, 12,000 रुपियाँ तलब, समय 9 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा। कतै काम नगरेको भए पनि हुन्छ। न्यु रोड आसपास बस्ने इलेक्ट्रोनिक पसलको लागि सेल्स गर्ल चाहिएको छ। यस्तै गरेर हामीलाई वेटर चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सहित, पहिले काम गरेको भए 15,000 स्यालेरी, नगरेको भए 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर नुवाकोटको ढुङ्गाको फ्याक्ट्रीको लागि हेल्पर चाहियो, 18,000 स्यालेरी, खाना बस्न सुविधा, ढुङ्गा काट्ने मिसिन चलाउने, मिसिन चलाउन सिकाउनुहुन्छ, 18,000 तलब, खाना बस्नको सुविधा। यस्तै गरेर रिसेप्सनिस्ट चाहियो बसन्धराको लागि, तलब 15,000, समय 9 बजीदेखि 5 बजीसम्म। यस्तै गरेर हामीलाई कुक हेल्पर चाहियो दुईजना, मोमो चाउमिन बनाउन जान्ने, 15,000 स्यालेरी, खाना बस्नको सुविधा। यस्तै गरेर दुईजना कुक चाहियो ठमेलको लागि, एकजना 4 स्टार होटलको लागि, एकजना रेस्टुरेन्टको लागि। 4 स्टार होटलमा 22,000 तलब, 8 घन्टा ड्युटी, शनिबार छुट्टी छ। र रेस्टुरेन्टको लागि 22,000 तलब, शनिबार छुट्टी छैन, 8 घन्टा ड्युटी रहेको छ। कुकमा काम गर्न इच्छुक आउन जानलाई कोही हुनुहुन्छ भने ठमेलको लागि दुईजना चाहिएको छ। र यस्तै गरेर खाने बस्ने सहित तिनजना कुक चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 25,000 रुपियाँ तलब, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकबाट थोरै भित्र भङ्गाल जाने बाटोमा 9 बजीदेखि 2 बजीसम्म घरको काम गर्ने महिला चाहियो। 9 बजीदेखि 2 बजीसम्म घरको काम गरेको 11,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर चक्रपथको लागि 10 बजीदेखि 2 बजीसम्म 4 घन्टा घरको काम गर्ने महिला चाहियो। 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्ने महिलालाई 9,000 रुपियाँ तलब रहेको छ 4 घन्टाको। यस्तै गरेर नारायणथान जाने बाटो गोलफुटार नजिकै हेपाली हाइटमा घरको काम गर्ने महिला चाहियो। 7 बजीदेखि 3 बजीसम्म 15,000 तलब, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर दिल्ली बजारको लागि, दिल्ली बजार कालिका स्थानको लागि घरको काम गर्ने महिला चाहियो। 9 बजीदेखि 5 बजीसम्म 15,000 स्यालेरी, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर होस्टलमा दाल भात तरकारी पकाउने महिला कर्मचारी चाहियो, खाने बस्ने सहित 15,000 रुपियाँ तलब रहेको छ, खाना बस्नको राम्रो सुविधा रहेको छ। यस्तै गरेर कपनको खरीबोटको लागि लेडिज कुक चाहियो, खाने बस्नेको सुविधा, 17,000 रुपियाँ तलब रहेको छ। आउने जाने पनि गर्न सक्नुहुन्छ, खाने बस्ने पनि गर्न सक्नुहुन्छ। आउने जाने गर्नेलाई 9 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी, 17,000 तलब, खाने बस्नेलाई बस्नको सुविधा दिइनेछ। यस्तै गरेर शङ्खमूलको लागि गोदाममा दुईजना हेल्पर प्लस सेल्सम्यान काम गर्ने बोइज स्टाफ चाहियो, 15,000 भन्दा माथि काम हेरेर समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। 9 बजीदेखि 5 बजीसम्म शङ्खमूलमा गोदाममा हेल्पर प्लस सेल्सम्यानको काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 तलब, खाजाको सुविधा, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर बोर्डिङ पढेको कमेन्ट म्यासेजको रिप्लाई दिने अनलाइन अफिसको लागि बहिनी चाहियो सामाकोसीमा, 19,500 रुपियाँ तलब, महिनाको दुईटा छुट्टी र खानाको सुविधा रहेको छ। बोर्डिङ पढेको बहिनीहरू कोही हुनुहुन्छ अनलाइन अफिसमा कमेन्ट म्यासेजको रिप्लाई दिने भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कोटेश्वरको कन्सल्टेन्सीको लागि बिहानको टाइममा पार्ट टाइम रिसेप्सनिस्ट चाहियो, सोसल मिडिया चलाउन जान्ने, टिकटक भिडियो बनाउन जान्ने, बोल्न जान्ने, बिहान 7 बजीदेखि 11 बजीसम्मको 10,000 रुपियाँ तलब रहेको छ। कोटेश्वर आसपास बस्ने बहिनीले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि ब्युटी पार्लरमा दुईजना ब्युटिसियन बहिनीहरू चाहियो, 15देखि 30,000 तलब रहेको छ। 8 बजीदेखि 7 बजी, 8 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी रहेको छ। खाना खाजाको सुविधा रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ। ब्युटी पार्लरमा ब्युटिसियन चाहियो चक्रपथको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर खाने बस्ने सहित घरासी काम गर्ने महिला कर्मचारी चाहियो, 3जना परिवार भएको घरमा त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 20,000 रुपियाँ तलब रहेको छ। लोकेसन चक्रपथ रहेको छ। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा फोन गर्नुहोला। जागिर नलगाई अगाडि पैसा लाग्दैन। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र यस्तै कामको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।